नेपालमा फेरि राजनीतिक नाटक देखिएको भारतीय दुई कूटनीतिज्ञको प्रतिवेदन बाहिरियो। चीनको बहकाउमा लागेर भारतीय भूमि कब्जा गर्ने नेपालसँग आक्रामक रणनीतिका साथ अघि बढ्न मोदीलाई दिए सुझाव। भारतको केरला राज्यले भारतबाट अलग भएको जस्तै देखायो संकेत। केरला कम्युनिस्ट पार्टीका नेता एवं मुख्यमन्त्री विजयनले गरे विदेश सचिव खडा। भाजपा र काङ्ग्रेसका नेताहरूले जनाए आपत्ति। दिल्लीमा मचियो हंगामा। अफ्रिकामा 15 लाख शिक्षकको कमी भएको अफ्रिकन युनियनको भनाई, जसका कारण अफ्रिकी विकासमा प्रभाव परेको दियो जानकारी। देशभर सैनिक परिचालन गरेर कर्फ्यू लगाउँदा पनि रोकिएन बङ्गलादेशमा आरक्षण विरुद्धको आन्दोलन। सुरक्षाकर्मीको गोली लागेर 110 जनाको मृत्यु। रोएर दिक्क बनाएको भन्दै एक महिलाले आफ्नै 2 महिने शिशुको गरिन् विष खुवाएर हत्या। नेपालमै यस्तो घटना घटेपछि भयो हंगामा। जारी युद्धका बीच चीन, उत्तर कोरिया र इरानले निरन्तर रुसलाई सहयोग गरेको भन्दै अमेरिकी विदेश मन्त्रीले जनाए आपत्ति। अमेरिका सहित 32वटा देशले भने युक्रेनमा सहयोग जारी राख्ने गरे घोषणा। र उपसभामुख इन्दिरा राणा निर्दोष रहेको रासोपाको निष्कर्ष। अमेरिकी दूतावासलाई भिजाको माग गर्दै पत्र लेखेको भनेर मिडियाले झुटो हल्ला फैलाएको लगायो आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालका निम्ति भारतका पूर्व राजदूत केभी राजन र पोलिसी प्रोफेसर अतुल के ठाकुरले काठमाडौँमा अर्को राजनीतिक नाटक खुलेको टिप्पणी गरेका छन्। नेपालको संवैधानिक राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको सङ्क्रमण अन्त्य नहुने खालको अराजक अवस्था देखिएको उनीहरूले जनाएका छन्। भारतको अङ्ग्रेजी दैनिक टाइम्स अफ इन्डियामा आइतबार प्रकाशित उनीहरूको संयुक्त अभिलेखमा उक्त चर्चा गरिएको छ। नेपालमा कहिल्यै नटुङ्गिने शक्तिको सङ्घर्षमा भारतले नयाँ रणनीति लिनुपर्ने सुझाव पनि उनीहरूले दिएका छन्। उनीहरूले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर नयाँ प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त भएको उल्लेख गरेका छन्। पूर्ववर्ती सरकारले जाने बेलाको क्याबिनेटमा चीनको belt and road initiative BRI अन्तर्गत रेलवे परियोजना स्वीकृत गरेको र त्यसअघि 100 रुपैयाँ दरको नोटमा भारतीय सीमा क्षेत्रका भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरालाई राख्ने निर्णय गरेको जनाएका छन्। नेपाली काङ्ग्रेस समेतको वर्तमान सरकारमा भारत विरोधी गतिविधि नहुने अपेक्षा गरिएको उनीहरूले लेखेका छन्। ओलीलाई भारत विरोधी देखाउने गरिएको छ, तर नेपालमा त्यस विपरीतका कारणले उनको आलोचना हुने गरेको स्मरण समेत उनीहरूले आलेखमा उल्लेख गरेका छन्। नेपालको राजनीतिक अस्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्तालाई अप्ठ्यारो अवस्था रहेको उनीहरूको बुझाइरहेको छ। यसको शोषण विदेशी खेलाडीले गर्न सक्ने वास्तविक सम्भावना रहेको उनीहरूले जनाएका छन्। प्रचण्ड र ओली दुवैले चीनलाई प्रयोग गरेको वा चीनले नै उनीहरूलाई प्रयोग गर्ने अनुमति दिएको आलेखमा उल्लेख रहेको छ। यसले गर्दा भारतले पछिल्ला वर्षमा तीव्र असुविधा भोग्नु परेको उनीहरूले जनाएका छन्। चीनले दुवै पार्टीलाई एक हुनको निम्ति आग्रह गर्न सक्रिय भएको उनीहरूले उल्लेख गरेका छन्। त्यसको एउटै मिसन भनेको नेपाललाई भारत विरोधी, पश्चिमा विरोधी र नयाँ अनिश्चित विश्व अर्डरमा परिनिर्भर रडारमा राख्नु रहेको आलेखमा चर्चा गरिएको छ। चीनको प्रष्ट रणनीतिक आशयका विषयमा भारतले विस्तृत प्रतिरक्षा रणनीति अहिलेको सरकारको रङको प्रवाह नगरी ल्याउनु पर्ने सुझाव समेत उनीहरूले दिएका छन्। भारतको एउटा राज्य केरलामा त्यहाँको सरकारले आईएएस अर्थात् इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसका अधिकारीलाई विदेश सचिव नियुक्त गरेपछि त्यहाँ विवाद भएको छ। हालै केरला राज्य सरकारले डाक्टर के बासुकीलाई वैदेशिक सहयोग मामिला हेर्ने गरी विदेश सचिव नियुक्त गरिएको घोषणा गरेको थियो। सङ्घीयता भएका मुलुकमा विदेश रक्षा र आर्थिक मामिला सङ्घीय सरकारले हेर्ने व्यवस्था गरिएको हुन्छ। तर भारतको केरला राज्य सरकारको यो निर्णयले भारतको संविधानको नै उल्लङ्घन गरेको भन्दै विवाद भएको छ। त्यहाँको सरकारले जुलाई 15 मा एक आदेश जारी गर्दै त्यहाँका श्रम तथा सिप सम्बन्धी सचिवलाई वैदेशिक सहयोग सम्बन्धी विषय समेत हेर्ने गरी जिम्मेवारी दिएको जनाएको थियो। उनलाई विदेशमा रहेको दूतावासहरूसँग समेत आवश्यक व्यवहार गर्न जिम्मेवारी दिएको जनाइएको छ। जबकि विदेशमा रहेका दूतावाससँग सङ्घीय सरकार मार्फत विदेश मन्त्रालयले आवश्यक व्यवस्था गर्ने गरेको छ। विपक्षी काङ्ग्रेस पार्टीका नेता तथा पूर्व कूटनीतिज्ञ शशि थरूरले शनिबार यो विषयमा टिप्पणी गर्दै राज्यमा विदेश सचिव नियुक्तिको विषय असामान्य भएको बताएका छन्। सत्तारूढ भाजपाका स्थानीय नेता के सुरेन्द्रनले पनि त्यहाँको सरकारले गरेको नियुक्ति गैर संवैधानिक भएको जनाउँदै केरला मुख्यमन्त्रीले नै राज्यलाई अलग देश बनाउन खोजेको त होइन भनी प्रश्न उठाएका छन्। केरलामा अहिले पिनाराई विजयन मुख्यमन्त्री रहेका छन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका पोलिट ब्युरो सदस्य विजयन सन् 2016 को मे महिनादेखि नै त्यहाँको मुख्यमन्त्री रहँदै आएका छन्। अफ्रिकामा 15 लाख शिक्षकहरूको कमी भएको छ, जसले महादेशको विकासमा बाधा पुर्याएको अफ्रिकी सङ्घ एयुका एक वरिष्ठ अधिकारीले बताएका छन्। शिक्षा, विज्ञान, प्रविधि र आविष्कारका लागि एयु आयुक्त मोहम्मद बोल्सोसिनले घानाको राजधानी आक्रामा एयुको कार्यकारी परिषदको चलिरहेको 45औं साधारण सत्रमा पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरे। उनले यो घाटाले महादेशको शिक्षा र विकासको आकांक्षा पूरा गर्ने क्षमतामा नकारात्मक असर पर्ने चेतावनी दिएका छन्। त्यसैले आयुक्तले संयुक्त राष्ट्रसङ्घले तय गरेको सन् 2030 सम्ममा शिक्षामा दिगो विकास लक्ष्यहरू हासिल गर्न महादेशलाई आह्वान गरे। शैक्षिक प्रणालीमा पहिले नै लगानी गरिसकेको भए पनि बलियो प्रयास हुन नसकेको बताएका छन्। अफ्रिकालाई करिब 90 अर्ब अमेरिकी डलरको लगानी आवश्यक रहेको बताइएको छ। थप दक्ष व्यक्तिलाई पेसा अँगाल्न उत्प्रेरित गर्न शिक्षण पेसालाई पुनः ब्रान्डिङ गर्न आग्रह गरे। उनले अफ्रिकामा शिक्षा प्रणाली सुधार गर्नको लागि विश्वव्यापी सहयोगको लागि आह्वान पनि गरेका छन्। विश्वका अन्य भागहरूमा कम जनसङ्ख्या वृद्धिका कारण आगामी 20 वर्षमा सम्पूर्ण विश्वले अफ्रिकी युवाहरूमा निर्भर रहनुपर्ने हुन सक्छ। बङ्गलादेशमा जारी आरक्षण विरोधी प्रदर्शनका क्रममा हालसम्म कम्तीमा 110 जनाको मृत्यु भएको छ। यसमध्ये 2 जना प्रहरी रहेका छन्। त्यस्तै जारी प्रदर्शनका क्रममा दर्जनौं व्यक्तिहरू घाइते भएका छन्। प्रदर्शन उग्र बन्दै गएपछि बङ्गलादेशमा कर्फ्यू लगाइएको छ, तर कर्फ्यू लगाउँदा पनि आन्दोलन रोकिएको छैन। शनिबार पनि कर्फ्यूका बावजुद हिंसात्मक प्रदर्शन भएका थिए। शनिबार मात्र भएको प्रदर्शन र झडपमा परी कम्तीमा 10 जनाको मृत्यु भएको थियो। त्यस्तै 90 जना भन्दा बढी घाइते भएका छन्। यससँगै मङ्गलबारदेखि सुरु भएको हिंस्रक प्रदर्शनका कारण 110 जनाको मृत्यु भएको हो। प्रदर्शन उग्र बन्दै गएपछि शुक्रबार मध्यरातिदेखि कर्फ्यू लगाइएको थियो। तर शनिबार पनि प्रदर्शन भएपछि सरकारले कर्फ्यूमा थप कडाई गरेको छ। आइतबार र सोमबारका लागि सार्वजनिक बिदाको घोषणा गरिएको छ। बङ्गलादेशमा आन्दोलन उग्र बन्दै गएपछि सरकारले नेपाली विद्यार्थीलाई स्वदेश फर्काउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ मेडिकल शिक्षा पढ्दै आएका नेपाली विद्यार्थीले आफू असुरक्षित भएको बताएपछि नेपाली विद्यार्थीलाई काठमाडौँ फर्काउन लागि जनाएका छन्। यसका साथै नेपाल फर्कन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले नेपालमा रहेको परिवारबाटै अनलाइन फारम भर्न सकिने सूचना जारी गरेको छ। परराष्ट्र मन्त्री आर्जु राणाले बङ्गलादेशबाट स्वदेश फर्किन चाहने विद्यार्थीलाई परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरिरहेको जनाएकी छिन्। ढाकामा रहेको नेपाली दूतावासले विद्यार्थीहरूलाई बङ्गलादेशका विभिन्न स्थानहरूबाट ढाका विमानस्थल लगायत अन्य सीमा नाकाहरूमा सुरक्षित यात्राको लागि समन्वय गरिरहेको मन्त्री राणाले बताएकी छन्। रुई राखेर दिक्क बनाएको भन्दै 2 महिने शिशुलाई विष खुवाएर हत्या गरेको आरोपमा शिशुकी आमा पक्राउ परेकी छिन्। प्रहरीले सिद्धिचरण नगरपालिका 4 चारखुकी 26 वर्षीय दीप कुमारी राईलाई पक्राउ गरेको हो। प्रारम्भिक बयानमा राईले शिशुलाई विष खुवाई हत्या गरी जङ्गलमा फालेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक विजय कार्कीले जानकारी दिए। ओखलढुङ्गामा विष खुवाएर 2 महिने शिशुको हत्या गरेको आरोपमा प्रहरीले आमालाई पक्राउ गरेको छ। बालकको हत्या आरोपमा सिद्धिचरण नगरपालिका 4 चारखुकी 26 वर्षीय दीप कुमारी राईलाई पक्राउ गरेको हो। प्रहरी समक्षको बयानमा आरोपित राईले शिशुलाई विष खुवाई हत्या गरी जङ्गलमा फालेको बयान दिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक विजय कार्कीले बताएका छन्। असार 31मा बागखोरमा रहेको जङ्गलमा करिब 2 महिनाको शिशुको शव फेला परेको थियो। अनुसन्धानमा शिशु सिद्धिचरण नगरपालिका 4 चारखुका युवराज राई र दीप कुमारीको छोरा रहेको खुलेपछि दीप कुमारी पक्राउ परेकी थिइन्। उनले बयानमा जन्मेदेखि रोई मात्र राख्ने र दिक्क लगाएकाले हत्या गरेको खुलाएको प्रहरीको दाबी रहेको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले उत्तर कोरिया, इरान र चीनले युक्रेनमा जारी युद्धका बीच रुसलाई सहयोग गरेको भन्दै यसप्रति गम्भीर चासो व्यक्त गरेका छन्। जुलाई 19मा स्पेस स्ट्राटेजी ग्रुपले आयोजना गरेको एक फोरममा ब्लिङ्केनले भने, रुससँग नजिकबाट काम गर्नु र युक्रेनमा उसको युद्धलाई निरन्तरता दिन मद्दत गर्नु विशेष गरी चीनको प्रतिष्ठाका लागि राम्रो होइन। अमेरिकाले उत्तर कोरिया र रुसमाथि बढ्दो सैन्य गठबन्धन र रुसको रक्षा औद्योगिक आधारलाई चीनको कथित समर्थनप्रति बारम्बार चिन्ता व्यक्त गर्दै आएको छ। नेसनल पब्लिक रेडियोका प्रस्तोताले ब्लिङ्केनलाई अमेरिका र अन्य युरोपेली राष्ट्रले रुसमाथि लगाएको प्रतिबन्धले वास्तवमै काम गरेको छ कि छैन र के यसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अझ राम्रो व्यवहार गर्न प्रेरित गरेको छ भनेर सोधिएको थियो। अमेरिकी विदेश मन्त्रीले आफ्नो प्रतिक्रियामा अमेरिकाले देशहरूलाई एक ठाउँमा ल्याएको र रुसमाथिको दबावलाई सामूहिक रूपमा थपेको बताएका छन्। उनले भने, यसको अर्थ यो हो कि विश्वका धेरै देशहरूले लगाएको प्रतिबन्धले सजिलै गर्न सक्ने सबै कुरा उनीहरूका लागि धेरै कठिन भएको छ। हामीले सस्तोमा गर्न सक्ने सबै कुरा उनीहरूका लागि धेरै महँगो भएको छ। उनले अगाडि भने, यसले रुसको अर्थतन्त्र र रुसको भविष्यमा व्यापक भार पार्छ र यो बढ्दो रहेको छ। उत्तर कोरिया र इरानले जस्तो बेजिङले मस्कोलाई हतियार नदिएको तर रुसको रक्षा औद्योगिक अड्डाका लागि जानकारी उपलब्ध गराएकाले चीनले चुनौती खडा गरेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताएका छन्। रुसले आयात गर्ने मेसिन औजारमध्ये 70% चीनबाट आयात हुन्छ भने 90% माइक्रो इलेक्ट्रोनिक्स चीनबाट आउँछ र त्यो रक्षा औद्योगिक आधारमा जाँदैछ र मिसाइल, ट्याङ्कर र अन्य हतियारमा परिणत हुँदैछ, ब्लिङ्केनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी भिजाका लागि आर्थिक लेनदेन नगरेको निष्कर्ष निकालेको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले आइतबार विज्ञप्ति जारी गर्दै अनुसन्धानका क्रममा उपलब्ध तथ्य र प्रमाणले भिजाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार नभेटिएको स्पष्ट पारेको छ। पार्टीले गरेको अनुसन्धानका क्रममा उपलब्ध तथ्य र प्रमाणले सञ्चार माध्यमहरूमा अतिरञ्जित रूपमा प्रस्तुत गरिएका सूचना सामग्रीहरू जस्तो कतै पनि भिजाको माग गरिएको वा आर्थिक लेनदेन भएको कुनै तथ्यगत आधार देखिँदैन, विज्ञप्तिमा भनिएको छ। यही प्रकरणमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग रासोपा उपसभापति डीपी अर्यालले गरेको अडियो रेकर्डिङ आफूहरूसँग सुरक्षित रहेको पनि झाले बताएका छन्। विभिन्न कूटनीतिक निकाय तथा जानकारहरूसँग बुझ्दा धेरै राजनैतिक दलका नेताले अन्तर्वार्ता मिति मात्र होइन, भिजाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास पाइएको छ, विज्ञप्तिमा उल्लेख रहेको छ। उपसभामुख लगायत अन्य नेताहरूबाट कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको बारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रासोपा रहिआएको सम्बन्धित सबैमा स्पष्ट पार्दछौँ, विज्ञप्तिमा भनिएको छ। रासोपाबाट उपसभामुख बनेकी राणा मगरले 5 व्यक्तिलाई अमेरिका लैजान भनी नेपालमा रहेको अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि उनी विवादमा तानिएकी छिन्। पार्टी र संसद सचिवालयसँग असम्बन्धित मानिसलाई भिजाका लागि अन्तर्वार्ताको मिति मिलाइदिन भन्दै उनले गत वर्षको फेब्रुअरीमा अमेरिकी दूतावासलाई पत्राचार गरेकी थिइन्। अहिले आएर उक्त पत्र सार्वजनिक भएसँगै कतिपयले मानव तस्करीसँग जोडेर आलोचना गरेका छन्। यो प्रकरण सार्वजनिक भएपछि उपसभामुख राणा मगरमाथि अनुसन्धान गर्दा उनी निर्दोष रहेको पाइएको रासोपाको दावी रहेको छ। परराष्ट्र मन्त्रालयले बङ्गलादेशमा विकसित पछिल्लो घटनाक्रमका कारण समस्यामा परेका नेपाली विद्यार्थीको सहयोगका लागि हेल्प डेस्क स्थापना गरेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबाको पहलमा हेल्प डेस्क स्थापना गरिएको हो। बङ्गलादेशमा रहेका विद्यार्थीको सहजताका लागि आवश्यक सम्पर्क व्यक्तिसहित हेल्प डेस्कको व्यवस्था गरिएको छ। समस्यामा परेका विद्यार्थी तथा अभिभावक एवं आफन्तका लागि आवश्यक जानकारी, सहयोग र सहजीकरणका लागि मन्त्रालयले निर्धारण गरेको इमेल वा फोन नम्बरमा सम्पर्क गर्न एवं अनलाइन फारम भर्न अनुरोध गरिएको हो। सम्पर्कका लागि नेपाली राजदूतावास ढाकामा द्वितीय सचिव योजना बमजन र रिया छेत्री तथा सिंहदरबारमा रहेको मन्त्रालयमा सम्पर्कका लागि शाखा अधिकृत महेश्वर मणि त्रिपाठीलाई सम्पर्क गर्न अनुरोध गरिएको छ। त्यसका अतिरिक्त भविष्यमा पुनः सहयोग आवश्यक पर्न सक्ने सन्दर्भमा आफू अध्ययनरत विश्वविद्यालय, कलेज वा शैक्षिक संस्थाको नाम र ठेगाना मन्त्रालयलाई जानकारी गराइदिन समेत अनुरोध गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।